राजनीति गर्ने मान्छे होइन नि, फेरि म राजनीति गराउने मान्छे हो। म प्रचण्ड र केपी ओलीलाई गराउने मान्छे हो नि त राजनीतिक। तर म आज परिबन्धले गर्नुपर्ने ठाउँमा आइपुग्यो कि आइया फेरि धवल दाइहरूले घुमाएर ल्याउनु पर्यो, मलाई हाल्नुभयो क्या। मलाई त प्रधानमन्त्री दिएको हो नि त, प्रधान सेनापतिले बोलाएर, मैले नलिएको हो नि त। मैले प्रधान सेनापतिलाई के भनेको थिएँ भने योभन्दा अप्ठ्यारो दिन आउँछ, यो त अहिले केही होइन, योभन्दा अप्ठ्यारो दिन आउँछ, त्यतिखेर यो देशलाई खम्बाबाट थाम्ने त्यो दोस्रो जङ्गबहादुरको उदय हुनुपर्छ, त्यो त्यतिखेर त्यो रूप धारण गरौँला चिफ साहब भने मैले त्यतिखेर मैले भनेको। अहिले आवश्यक छैन, योभन्दा कठिन परिस्थिति आउँछ। अहिले म आउँदा आउँदै आज अहिले भर्खर मैले यहाँ समाचार सुनेको, अहिले भर्खर मलाई खबर आयो, विशेष खबर आयो, 500 जना रोहिङ्ग्या त अहिले भर्खर मात्रै भित्रे, अहिले भर्खर मात्रै भित्रे। यहाँ तपाईँ हामीले सोचे जस्तो राजनीतिक छैन। र मैले यो सबै कुरा बुझेर मैले के गरेँ भन्दाखेरि, हेर्नुहोस्, अघि मैले सबै पार्टीका पृष्ठभूमि भने नि, बीपीदेखि बालेन सुमनको पृष्ठभूमि भने नि, केपीदेखि बालेन सुमनको, रवि लामिछाने सुमनको भने, प्रचण्डदेखि बालेन सुदन सुमनको पनि भने, कसरी आएका हुन् भनेर, बाबुराम भन्नै पर्दैन। तर त्यसरी होइन, हामी गलत बाटोबाट जानु हुँदैन भनेर मैले मेचीको किनारमा महाराज राजलाई लिएर गएर पानसमा दियो बालेर शान्ति रूपी दूत, शान्तिका दूत परेवा उडाएर हामी दुईजनाले नै, फेरि सरकार र मैले शान्तिका दूत परेवा उडाएर त्यतिखेर साथ दिने दाई हुनुहुन्छ यहीँ एसएससी साहब दिलीप बस्नेत दाई, त्यो दिन म सम्झिन्छु। त्यसरी उडाएर पानसमा दियो बालेर आएको त्यो दियोलाई आजसम्म दुर्गा प्रसादले निम्न दिएको थियो छैन र दिँदैन। यो कुरा तपाईँहरूले बुझ्नुहोस्, यति कुरा बुझ्नुहोस् तपाईँहरूले। किनभने हत्या हिंसा नगरिकन पनि, सिंहदरबारमा आगो नलगाइकन पनि नि त्यो सिंहदरबारलाई दबाबमा राख्न सकिँदो रहेछ नि। त्यो दुर्गा प्रसादले राखेको छ नि, राखेको छ नि त, अहिले दबाबमा छ नि सिंहदरबार। हाम्रै दबाबको कारणले नि टिओबीको कार्यक्रम रोकियो। भदौ 6 गतेदेखि सुरु हुन आँटेको नेपालमा पहिलोचोटि टिबेटियनहरूको कार्यक्रम हाम्रै दबाबको कारणले रोकियो। सम्मेलन रोकियो। मैले भने नि, ऊ त्यहाँ खरीको रुख छ, लगेर झुन्ड्याउ, झुन्डिन तयार छु। त्यहाँ छ सुखराज शासित धर्मभक्तहरूलाई झुन्ड्याएको, हिजो राणाहरूले झुन्ड्याएका थिए। अब फेरि यहाँ मेरो सभापति नै राणा हुनुहुन्छ, फेरि यहाँ गजब त त्यहाँ छ, आइसक्यो दुर्गाले फेरि राणालाई नै अघि बढायो भनेर। होइन, कुरो बुझ्नु भएन। तर तपाईँलाई मैले भन्न खोजेको, मैले भने नि म चुनिन्छु तर झुक्दिनँ। किनभने मेरो जिजूले हिजो पृथ्वी बडा महाराज धीराज पृथ्वीनारायण शाहले चिठी लेख्दाखेरि 1825मा चिठी लेखेको चिठी मसँग छ, 2500 मोहर दिएको त्यतिखेर सिन्धुली मारीको लडाइँ लड्दाखेरि। त्यसको सन्तान हो, देश जोगाउनेको सन्तान हो। त्यसले गर्दाखेरि मैले देश जोगाउनुपर्छ भनेर मलाई हिँडेको मान्छे, यति बुझ्नुहोस् तपाईँहरू। र यहाँ धेरै कुराहरू आए। अब पार्टीको कुरा, पार्टी कसरी चलाउने त्यो दाइले चलाउनुहुन्छ अघि भन्यौँ हामीले। अब पार्टीलाई नयाँ तरिकाले लानु पर्यो। फेरि न हामी त जिस्किन्छौँ, जिस्क्याउँछन्, बेइज्जत हुन्छ। यहाँ धेरै साथीहरू हुनुहुन्छ, मसँग धेरै साथीहरूसँग काम गरेको हुनुहुन्छ, धेरै साथीहरू मलाई छोडेर पनि जानुभयो, गाली पनि गर्नुभयो, फेरि फर्केर आउनु पनि भयो, आउनु भएको छ होइन। को यस्तो छ हुन्छ कि एउटै परिवारमा मेरै परिवारमा मेरो कुरो मिल्दैन। मेरो दाजुभाइ 6 जना, आमाको गर्भ भनेको त के हो भन्दा एउटा साधन मात्रै हो पृथ्वीमा आउने। अब मेरो आत्मा छुट्टै छ, मेरो दाजुको आत्मा छुट्टै छ। गीतामा त्यही भन्छ नि, मान्छे मरेर जान्छ, भौतिक शरीर मरेर जान्छ। मेरो यो कतिौँ मेरो जन्म हो मलाई नै थाहा छैन, आत्मा त उडेर जान्छ नि। भनेपछि दाजुभाइको कुरा मिल्दैन भनेपछि यत्रो पार्टीमा कुरा मिलाउन त पार्टी भनेको त पार्टी नै हो नि त, कसरी कति गाह्रो हुन्छ। यो त अनेकतामा एकता खोज्नुपर्ने ठाउँ हो नि त। अनेक विचारलाई समेटेर एउटा मान्छेले हिँडाउनुपर्छ। मैले देखेको छु त मेरै अभियानमा, हामीले हाम्रो अभियान चलाउँदा अब एउटा टिम मरिन्जेल हिँडेर आउँदैछ, अहिले तल कहाँ कुन ठाउँमा आयो, चितवनदेखि माथितिर आउँदैछ 500-700 जना मान्छे लिएर। ए मेरा भाइ नहिँड्यौ न भनेको होइन, नहिँड्ने हामी सक्दैन, लु हिँड होइन हिँड। अब एउटा टिम के भन्छ, मलाई देखाएर पैसा उठाएर खाइरहेछ, ए नगर न भनौँ भने हुँदैन, खान्छ होइन। रियली कुरा म यो ढाँट्ने कुरा छैन। तर म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, आज मैले अघि भने नि विभिन्न पार्टीहरूको मैले जुन हिस्ट्री बताउँदै गर्दा, इतिहास बताउँदै गर्दा हाम्रो जुन पार्टी छ, अब दाइको पनि पार्टी त अब जिरोमा गएर फेरि स्टार्ट गरेको, विस्थापन गर्नुभयो त्यो पार्टीलाई, विसर्जन गर्नुभयो। मैले त जहिले पनि भन्छु राप्रपा भनेको धवल शमशेर, धवल शमशेर भनेको राप्रपा होइन। मैले त त्यहाँ अब त्यस्तो ऊ देखेको छुइनँ। अब त्यहाँ किनभने त्यहाँ बस्नु भनेको त्यो बेकार हो। अब फेरि त्यो एक किसिमको चौतारी जस्तो भएछ क्या। क्लब भनेको पनि त्यो दिल्लीमा एउटा क्लब छ क्या, रिटायर्डहरूको बस्ने क्लब र बेलुका बियर खाएर तास खेल्ने क्लब छ क्या, त्यस्तो त्यस्तो टाइपको। तर अब त्यहाँ चाहिँ यहाँ चाहिँ बियर र त्यो छैन, कसले खुवाउँछ भनेर भन्नेमा छन् होइन। तर त्यो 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 स्थितिको क्लब भएको छ। र मैले अघि स्टोरी बताउँदै गर्दा, हिस्ट्री बताउँदै गर्दा मैले तपाईँहरूलाई कहाँ लान खोजेको भन्दाखेरि तपाईँहरूले बुझ्नुपर्ने कुरा, राजा आउनुभयो दरबारमा बस्नुहुन्छ, ठिक छ। हिन्दू राष्ट्र धर्मनिरपेक्ष थियो, त्यसलाई समेटेर हिन्दू राष्ट्र लेखियो, सकियो, लेख्ने मात्रै कुरा हो, सकियो, पशुपति त ती छन् होइन। तर त्यो लघुवित्त र सहकारीले ब्याङ्कले कालो सूचीमा पारेर घरबार लिलाम भएका, भूमिविहीन भएका छन् नि मान्छे, तिनको मुद्दा समेट्न सकिएन भने नि राजा आएर दरबारमा बसेर पनि काम लाग्दैन, हिन्दू राष्ट्र आएर पनि काम लाग्दैन, फेरि अर्को विद्रोह हुन्छ, अर्को विद्रोह हुन्छ। त्यसले गर्दाखेरि हामीसँग एजेन्डा छ, दुर्गा प्रसाईसँग एजेन्डा छ। कुरा बुझ्नुभयो कि? मैले हिजो 79 साल फागुन 1 गते राजाको हातबाट पानसमा दियो बाल्दै गर्दाखेरि, मैले बोल्दै गर्दाखेरि राजाकै अगाडि बोल्दाखेरि राजा छक्क पर्नु भएको होइन, के भन्छ यो दुर्गा प्रसाईले भनेर। कहाँ अब लघुवित्तको कुरा, कहाँ सहकारीको कुरा, 18% ब्याज छ। हेर्नुहोस्, क वर्गको ब्याङ्कको दाइ 18% ब्याज छ। आज हामीले आन्दोलन सुरु गरेको 6 महिनामा ब्याङ्कको ब्याज घट्दै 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 अहिले त 5%मा आइसक्यो, आयो होइन। भनेपछि हामीले त मान्छे मार्नु पऱ्यो नि त, हामीले त एउटा एजेन्डा स्थापित गराइसक्यौँ। हिजो लघुवित्त र सहकारीका चेलीबेटीहरू, सहकारी र लघुवित्तका मान्छेहरू घरमा आउँछन् भनेर दिनभरि चेलीबेटीहरू जङ्गलमा बस्थे। आज ती चेलीबेटीहरू तपाईँलाई थाहा छ घरमा बस्छन्, छाती फुलाएर बसेका हुन्छन्। हाम्रो नेता को हो? दुर्गा प्रसाई हो भनेर बसेका छ। हाम्रो लिडर को हो? दुर्गा प्रसाई हो, सर्वहारा वर्गको भनेर भनेको छ। त्यो हिसाब किताबले हामीले मेन्टेन गरेर यहाँसम्म ल्यायौँ। म सबै कुरा त्याग्न तयार छु, म मेरो परिवार पनि त्याग्न तयार छु, तर म गरिब त्यो सर्वहारा वर्ग र भुइँ मान्छेलाई त्याग्न म सक्दिनँ, सक्दिनँ क्या, मलाई अपराध लाग्छ। म तपाईँलाई भन्दैछु त, धनुषाबाट हिँडेर आज कति दिन भयो त? 12 दिन भयो। कति पीडा भयो होला त्यो महिलाहरूलाई, खुट्टा पटपट्टि फुक्टिया छन्। अनि हामीले के राजनीति गर्ने? हामी यहाँ एसीमा बसेर एकछिन समय दिन सक्दैनौँ। तपाईँलाई म एउटा कुरा भन्छु, हाम्रो नेपालीहरू के भयो कल्चर थाहा छ? बिहान उठो, सुबह उठो, भिडकाए किस्सा बनो, शामको जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अंदर का इंसान मर चुका है भन्छ क्या। हाम्रो आत्मा मरिसकेको छ।
हेर्नुहोस्, बिहान उठ्यो, श्रीमतीले पकाइदिएको खाना खायो, अनि कता हिँड्यो? हिन्दू राष्ट्र बन्यो, अनि माइतीघर मण्डलामा गयो। अर्को कहाँ हिँडेको भन्दा मिटिङमा। अर्को दाइ यसरी भुलिएको छ मान्छे। खोइ खोइ रिजल्ट खोइ, रिजल्ट खोइ। म तपाईँहरूलाई भन्छु रिजल्ट खोइ, रिजल्ट आउनु पर्यो नि, काम गरेपछि, पढेपछि पास गर्नु पर्यो नि, जाँच दिनु पर्यो नि, अनि पास गर्नु पर्यो नि। जाँचै नदिनेलाई किन पढ्ने? जाँचै नदिने भए किन पढ्ने? के के हो धवल दाइ, के गल्ती बोलेँ मैले, भन्नुहोस् त दाइ। पढ्नु पासै गर्नु छैन भने किन पढ्ने? कि मेरो जस्तो गर्नु पर्यो होइन मामा? त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के बुझाउँछु भने, यो पार्टी, यो बन्दै गरेको पार्टी, मैले यहाँ देखेँ अलिकति हाम्रो साथीभाइहरूको पनि कमी कमजोरी छ क्या, मिडिया ट्रायल गरिहाल्नुपर्ने, फुत्त गरिहाल्नुपर्ने होइन, कतिवटा कुरा। यहाँ कुरा के आयो भने अघि दाइ आउनुभयो नि, दाइले भन्नुभयो यहाँ मर्यादाको कुरो, वरीयताको कुरो पनि आयो। को भने हिजो रातो पार्टीमा आइगएको छ, दुर्गा प्रसाई दोस्रो नम्बर, धवल शमशेर पहिलो नम्बर। यहाँ कोही पनि पहिलो छैन, कोही पनि दोस्रो छैन, सबै एक नम्बर। काम गर्नु न तपाईँहरू पनि एक नम्बर। दाइ धवल दाइ के हो कुरो लेखाइहालेछन्, वरीयतामा 2 नम्बर दुर्गा प्रसाई 1 नम्बर त होइन नि। मेरो के हो भने उमेरले पनि मभन्दा जेठो दाइ, राजनीतिकमा पनि मेरो अग्रज भनेर त मैले भनेको छु, मेरो गार्जेन, मलाई कति आनन्द भएको छ। दाइ जानुहुन्छ, दाइले लिडर गर्नुहुन्छ। हामीले 3 खम्बे रणनीति लिएको छ। के भन्दाखेरि एउटा टिम छ, अहिले हामी नाम लिँदैनौँ, अहिले लिँदैनौँ, टाइम आएपछि लिन्छौँ। त्यो टिम 3टा खम्बा बनाएको छ। दाइले देश दल चलाउने, उहाँहरूको बुद्धि विवेक लिने, होइन दाइ, त्यही होइन, होइन, एउटा टिमले देश चलाउने। तपाईँहरूलाई यो मोडल के मोडलमा लगेको भन्दाखेरि तपाईँले के बुझ्नुहुन्छ भने इरानको मोडलमा लगेको हो नि यसलाई। यो नेपालमा पहिलो प्र्याक्टिस हो। के हो भन्दाखेरि इरानमा पार्टी अध्यक्ष पनि छन्, प्रधानमन्त्री पनि छन्, राष्ट्रपति पनि छन्, होइन? त्यहाँ अयतुल्ला खमेनी is Khamenei छन् नि त, सर्वोच्च नेता। त्यो के हो त? ऊ पार्टीमा पनि जाँदैन, ऊ केहीमा पनि जाँदैन। किनभने दाइ हुनुहुन्छ त, यत्रो अग्रज दाइ हुनुहुन्छ त, दाइले चलाउनुहुन्छ पार्टी। यहाँ कुनै लडाइँ गर्नुपर्ने ठाउँ छ, यस्तो उदार कुरा गर्नुभएको छ दाइ। पाकेर होइन, लात्तले हाने, के गरे, निकाले, बर्खास्त गरे, अब लिम्बूको छोरोसँग भिडेर पो आउनुभयो त्यहाँसम्म। कडै हो नि मान्छे त उता, होइन? लास्टमा गएर वाक्क भएर छोडेर हिँड्नु भएको छ। यस्तोमा बस्नुभन्दा कहीँ पुगिँदैन, कस्तो गन्तव्यविहीन यात्रा हुन्छ नि त, एउटा यात्रा त हुन्छ नि त, कहाँ जाने? के के हो डाइरेक्टर साहब, हो कि होइन भन्नुहोस् त? गन्तव्यविहीन यात्रा कहाँ हिँडेको? त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने हाम्रो एजेन्डा भनेको के छ भने हामीसँग के छ तपाईँलाई थाहा छ? मुद्दा छ, गरिबको मुद्दा छ। तपाईँहरूलाई म के भन्छु भने जसले गरिबको मुद्दा बोक्छ नि त्यसले कहिल्यै हार्दैन, जसले धर्म बोक्छ नि त्यसले कहिल्यै हार्दैन, जसले देश बोक्छ नि त्यसले कहिल्यै हार्दैन, जसले राजा बोक्छ नि त्यसले कहिल्यै हार्दैन। यति कुरा बुझ्नुहोस्। हामीसँग गरिबको मुद्दादेखि राजाको पनि मुद्दा छ। यहाँ त गरिबले पनि दुःख पायो, राजाले पनि दुःख पाएको देश पो त होइन, हो कि होइन भन्नु न? त्यो मुङ्लिनबाट हिँडेर आउने मान्छेले पनि दुःख पायो, राजाले पनि दुःख पाएको छ। सुखी चाहिँ को त? को को कोही पनि छैन। त्यसले गर्दाखेरि अक्टोबर क्रान्ति छ नि, लेनिनले यस्तै ट्याक्कै यही मुद्दा हो। अक्टोबर क्रान्ति गरेको लघुवित्त सहकारी यस्तैबाट चाहिँ जनता पीडित भइसकेपछि, मिटर ब्याजीबाट पीडित भइसकेपछि अनि लेनिनले गरिबहरूलाई भेला गरेर अक्टोबर क्रान्ति गरेको थियो र विजय गरेको थियो, त्योबाट रसिया उदाएको। अहिले हाम्रो पनि अक्टोबर क्रान्ति जस्तै हो। म लाग्छ अब दाइले भन्नुभयो चुनाव हुन्छ, हामी तयारी हुनुपर्छ, किनभने राजनीतिक दलमा गएपछि तयारी हुनुपर्छ, त्यो ठिक हो। भोलि नहुन पनि सक्छ, भोलि नहुन पनि सक्छ। साँच्चै जङ्गबहादुरको फेला पऱ्यो भने 20 वर्ष चुनावै पनि हुँदैन। यत्रो चुनाव गर्ने पैसाले गरिबलाई घर बनाइदिएपछि के को चुनाव होइन? जसरी पनि जनताले सुविधा पाउने होइन, होइन? कहिले कहिले हुन्छ। तर तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, हिजो जे भयो तपाईँहरूले कसरी हेर्नुभएको छ मलाई थाहा छैन है। फेरि म आफैले भन्छु, म मकेबारीमा जन्मेको काइँलीको छोरो, यस्तै हो। कोही नाना पाटेकरले मनिषा कोइरालालाई भन्छ नि त, तुमको प्यार करना है तो कर लो भाई, मुख से बीड़ी का बदबू आता है, स्वरूप वही है, लेकिन दिल अच्छा है भनेर भन्छ। कुरै त्यही हो। तपाईँहरूले के बुझ्नुहोस् भने दाजुलाई यी भन्छु म तपाईँहरूको अगाडि, म चित्त दुखाउने काम गर्दिनँ, किनभने उहाँ एउटा क्यान्सर सर्भाइभर मान्छे हो, म जस्तै म पनि क्यान्सर सर्भाइभर मान्छे हो। दाइको एउटा छोरी पुग्दो छ, मलाई पनि छोराछोरी मेरा डाक्टर हुन्, हामीलाई पनि पुग्दो छ। हामीलाई कमाएर गाडी किनौँला भन्ने छैन, घर बनाउला भन्ने छैन, यी भगा घर खाली भइसक्यो होइन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, आज जुन पीडा बोकेर नेपालीहरू हिँडेका छन् त्यो पीडाको अन्त्य गर्नलाई यो हाम्रो पार्टीको उदय हुँदैछ। त्यसले गर्दाखेरि म तपाईँहरूसँग अहिले अरू कुरा भोलि पर्सि गर्दै जाउँला। मेरो फेरि त्यहाँ ब्याङ्कमा पनि मिटिङ छ अहिले 3 बजी भनेको कति भयो होइन। म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, यो 28 गते म त अलिक पछाडि गरौँ न भनेको, यहाँ फेरि कस्तो भयो भने नि होइन, दुर्गा प्रसाईले पार्टी नै बनाउँदैन कि बा झुक्क्यायो कि भनेर यहाँ कस्तो भइसक्यो भने साथीहरू कागज बोकेर कुदेको छ, कुदेको छ, लेखेको छ, के लेखेको छ। रत्नाकर भन्ने डाकाले नि के लेख्यो लेख्यो, रामायण लेखेर वाल्मिकी बनेछ। अब यहाँ वाल्मिकी बन्ने मान्छे पनि छैन। के लेखेको छ, यसो खेस्रो लेखेको छ, हुँदैन, कुरो बुझ्नु भएन, हो कि भन्नु नि। अब यो नगरिदिँदा नहुने भयो भनेर अनि मैले हिजो 20 गतेको दिन ल नि त गर्नु नै छ, हामीले यात्रा गर्ने भइसकेपछि किन होइन। र मैले अरू कुरा केही हेरेको होइन, धवल दाईको अरू कुरा केही हेरेको होइन, धवल दाईको इमान्दारिता हेरेको, अरू कुरा मैले केही हेरेको होइन। धवल दाईको मैले इमान्दारिता हेरेको अहिले पनि भन्छु, धवल दाईको सोझोपन हेरेको मैले, अरू पनि त्यति हो। र धवल दाईले पनि मलाई राम्रो, मैले धवल दाईलाई राम्रो पढाएको छु, किनभने मैले जहिले पनि डिबेट गर्दाखेरि हामी सँगै थुनामा पनि पऱ्यौँ होइन। त्यतिखेर राप्रपाले धोका दिएर नभए यो सत्ता पल्टिसकेको थियो होइन त। म त गएको हो नि, म त भिडेको हो नि। अस्ति लाइसेन्स ट्रेनिङ लाइसेन्समा उहाँ लाइसेन्स रिन्यू गर्नुलाई जाने भनेको अनि ट्रायल भन्दै थियो, त्यत्रो 3 कुनामा गाडी कुदाएको हेरेनौ के को ट्रेनिङ होइन। पुलिसलाई ड्राइभिङ सेन्टरमा त ड्राइभिङ ट्रेनिङ दिनु पर्यो अरे। अनि त्यत्रो 3 कुनेमा गाडी कुदाएको पुलिसभित्रै छिरेको एउटा कसैलाई छोइएन, त्यहाँभन्दा अब कहाँ गएर पास गर्नुपर्ने मैले भनेको थिएँ क्या, मैले गरेकै हो नि होइन, गरेको होइन, गरेको एउटा आँट गरेको, हिम्मत गरेको, के गरेको भन्दाखेरि देश जोगाउँ भनेर, देश जोगाउँ भनेर। अब अस्तिको दिन झापाबाट आएको राति 10 बजी पुलिस आउँछ, पुलिसको गति हेर्छु बिचरा एसपीको कस्तो बनाइदियो भने नि एसपीलाई बिचरा नयाँ मैतालु जस्तो लजाउँछ। पुलिस त पक्रेन भाइ हटाउटु गरेर आउँछ नि त, पुलिसको त एउटा छ नि त। त्यहाँ घरमा आएपछि बाहिर 300 जति भएभरको पुलिस ल्याएर राखेको छ, गाडी ट्याङ्कर जम्मै आएर न्याउ र अनि मलाई अब जानुपर्ने भयो, कहाँ जाने भनेको, कहाँ लाने भनेको होइन हजुर परिसरमा भक्तपुर।
अब हिजो पनि ऊ भएन।
हेर्नुहोस् है यो स्थिति पुलिसको। यिनीहरूले अब पुलिसलाई त सिध्याए, पुलिसलाई कसरी सिध्यायो भने नि देशमा कानुनको त धज्जी उडाए, सिंहदरबार डढ्यो, हार्डवेयर पनि डढ्यो, सफ्टवेयर पनि डढ्यो, सिंहदरबारको कुनै अस्तित्व नै छैन।
अहिले कार्यक्रममा छु।
हिजो सिंहदरबारमा आगो लाग्दाखेरि हेर्नुहोस् है, परतिरपट्टि भद्रकालीमा आगो नलागेको चिज अस्तिको दिन गएर त्यहाँ भत्काए भनेको त्यो पनि धनु छामेको। त्यो त एउटा बडा महाराज धीराजको लिगेसी, पृथ्वीनारायण शाहको लिगेसी बोकेको सेना थियो नि। देश जोगाउने एउटै अन्तिम अस्त्र भनेको, अन्तिम चिज भनेको सेना हो नि। मान्छेको टुप्पीदेखि माथि केही हुँदैन भन्छन् नि, त्यो हो नि त। भनेपछि टेस्ट गर्दैछन्। र तपाईँले सबैभन्दा ठुलो कुरो के बुझ्नु पऱ्यो भने यो जेनजी मुभमेन्ट जुन भएको छ प्लानमा भएको, त्यही प्लान अनुसार यहाँ टिओबी र रोहिङ्ग्याहरू, नेपालीहरूलाई हटाउने, टिओबी र रोहिङ्ग्याहरूको रणभूमि बनाउने रणनीति अनुसार यो गएको छ। आजै मात्रै 500 भन्दा बढी शरणार्थीहरू रोहिङ्ग्याहरू पसेका छन्। किनभने आजभन्दा 6-7 दिन 5 दिन अगाडि होला, मलाई थुन्नु भन्दा एक दिन अगाडि होइन, सर्जिया गोरदेखि लिएर युएनको मान्छेदेखि लिएर त्यो उसको बस्तीमा बसेका जङ्गलभित्र होइन, बङ्गलादेशको त्यहाँ झन्डै 12 लाखभन्दा बढी रोहिङ्ग्याहरू छन्। त्यो रोहिङ्ग्यालाई युएनले अब सिधै यहाँ ल्याउँछ, डिपोर्ट यहाँ गर्छ, यहाँ गर्छ। हिजो भुटानीहरूलाई जसरी यहाँ ल्यायो नि त्यसरी गर्छ। त्यो गराउने भनेको के हो भन्दाखेरि एउटा टिम यहाँ टिओबीहरूलाई चाइना विरुद्ध खनाउने, रोहिङ्ग्याहरूलाई इन्डिया विरुद्ध खनाउने, त्यही रणनीति अनुसार यहाँ काम भएको छ, पोलिटिक्स त्यो भएको छ। र तपाईँलाई आज एउटा कुरो कि मैले मुद्दा राप्रपाले त मुद्दा के गर्यो भने राजा र हिन्दू राष्ट्र जहिले चाहिन्छ, म अलिकति सकिहाल्छु ल, राजा र हिन्दू राष्ट्र जतिखेर चाहिन्छ ऊ धामीहरूले सरदामको रूपमा प्रयोग गर्छ नि, ढ्याङ्ग्रो प्रयोग गर्यो अनि त्यहाँबाट सकिएपछि लगेर कुनामा थन्कायो नि, त्यही गर्यो होइन। राजालाई लगेर दोबाटोमा छोडेकै हो, हामीले छोडेनौँ। तर हामीले त्यो मुद्दा उठाउँदै गर्दा हाँस्थे होइन, राजालाई त बिर्सिसकेको थियो नि, मुद्दा मात्रै बनाएको थियो। तर आज मात्रै नेपाली काङ्ग्रेसको शेरबहादुर देउपा, शेखर कोइरालाहरूले पनि राज संस्था र हिन्दू राज्य बोक्ने स्थितिमा पुगे। किन पुगे? चिज त त्यहाँ रहेछ नि त। किनभने यो पिरियडमा हाम्रा पनि कुरा भयो होला। मैले त भनेको थियो शेरबहादुर दाइलाई अस्ति नै, तपाईँहरूले जहाँ राज संस्थामाथि तपाईँहरूले अन्याय अत्याचार गर्नुभयो नि दाइ, तपाईँहरूको अन्त्य त्यहीँबाट भएको हो, तपाईँहरूको अन्त्य त्यहीँबाट भएको थियो। हेर्नुहोस् अब, अनि मैले भनिदिएको नि त, त्यो चाहिँदाखेरि राज संस्था र हिन्दू धर्म चाहिने, अप्ठ्यारो पर्दा चाहिने, अरू बेलामा लात्ताले हानेर खेल्ने। अब यस्तो हुँदैन। अब राज संस्था फर्क्यो भने 23 पुस्ता जान्छ है फेरि, यो कुरा बुझ्नुहोस् नि, 23 पुस्ता जान्छ, हामीले पनि बुझेको छ। त्यसले गर्दाखेरि आजको स्थितिमा गरिबदेखि सर्वहारादेखि भुइँ मान्छेदेखि र सबै धनी सुमुललाई जोडेर राख्ने एउटै चिज भनेको र नेपाल र नेपालीहरूको यो नेपालको भूगोलको गर्भभित्र रहेको सनातनीहरूको, किराँत बौद्ध सहितको सनातनीहरूको यो धर्मलाई जोगाएर राख्ने कडी भनेको एउटै राज संस्था हो, एउटै राज संस्था हो। तर अब यहाँ कतिपल्ट के कुरा आयो भने हामी राजावादी, म र चाहिँ राजावादी होइन, राष्ट्रवादी। राजा आफै पनि राष्ट्रवादी। जस्तो तपाईँहरू हामी राजावादी पार्टी भनेर बनाउँछन् क्या यहाँ, हाम्रो पार्टी राजावादी होइन, राष्ट्रवादी पार्टी हो, हो कि होइन? राजा आफैमा राष्ट्रवादी हुनुहुन्छ। हामीले आइन्दादेखि भन्दाखेरि राष्ट्रवादी पार्टी, राजावादी भनेर त के भनेको भने त्यो पर लगेर यी राजावादी भनेर ट्याग लगाएर बदनाम गर्न खोजेको हो नि त, धकेल्न खोजेको हो नि त।
माओवादीको सापटी लिएको।
हो, त्यसले गर्दाखेरि हामी राष्ट्रवादी बनौँ, राष्ट्रवादी कि र उहाँहरू सबै तथा हाम्रा अभियन्ता साथीहरू प्रस्तावित दलमा आबद्ध भएर यो दललाई उचाइका साथ अघि बढाउनलाई तयार हुनुभएका सम्पूर्ण, खास गरेर विशेष गरेर आज यो ठाउँमा ल्याइ पुर्याउनलाई अहोरात्र खट्ने सबैजनाले मामा मामा भन्छन्, राजु आचार्य अग्नि सर, अग्निजी, हाम्रो माधव कल्पितजी, सम्पूर्ण र सम्पूर्णलाई र पत्रकार साथीहरूलाई एकमुष्ट नमस्ते भन्न चाहन्छु। नमस्ते। अब यो प्रस्तावित पार्टीको विषयमा लगभग लगभग के गर्ने कसरी जाने भन्ने कुरा धवल दाइले राखिसक्नु भएको छ। म तपाईँहरूसँग एउटा के भन्छु भन्दाखेरि 28 सालमा तपाईँलाई म सम्झाउन चाहन्छु, 28 सालमा 2021 सालमा मेरो हजुरबुवाले झापामा सिनेमा हल बनाएको थियो। म एउटा उद्योगपतिको सन्तान हो त्यतिखेर पनि। र 28 सालमा मेरो हजुरबुवालाई सामन्ती भनेर सिपी मैनाली, राधाकृष्ण मैनाली, केपी ओलीहरूको टिमले मारे, कम्युनिस्ट भनेर मारे भाला रोपेर। त्यतिखेर धर्मप्रसाद ढकालहरू जस्ता हस्ती जो झापामा उद्योग सञ्चालन गर्ने नेपाली उद्योगीहरूलाई काटियो त्यतिखेर, मारियो, भाला रोपेर मारियो, पञ्चराका पासाले काटेर मारियो। धर्मप्रसाद ढकालको त तपाईँले कुरा गर्नुहुन्छ भने 128वटा टुक्रा बनाएको थियो कि मासुको, 128वटा टुक्रा। र धर्मप्रसाद ढकालको छोरा त्यतिखेर डक्टर पढेर आएको कि एमबिबिएस सकेर, त्यो छोरालाई पनि काटेर थालमा टाउको राखेको, 2 दिन आएको होइन। र त्यो लासको टुक्रा उठाउने त्यतिखेर पन्जा पाइँदैन थियो, त्यो लासको टुक्रा उठाउने एकजना लुइटेलजी हुनुहुन्थ्यो, लुइटेल बुवा हुनुहुन्थ्यो, उहाँ त अहिले खस्नुभयो, हाम्रो ओम लुइटेलको बुवा। उहाँले कहिले पनि त्यो लासको टुक्रा उठाएपछि जहिले पनि चम्चीले खाना खानुभयो क्या। यस्तो हृदय विदारक स्थितिबाट कम्युनिस्टहरूको उदय भयो। 2031 सालमा काङ्ग्रेसहरूले हवाईजहाज हाइजेक गरेर सत्तामा पुगे। त्यस पछाडि माओवादी आयो, फेरि यीबाट भएन भनेर फेरि 2052 सालमा एउटा साधारण मास्टरको गुरुको कत्ल्याम गरेर पछाडिपट्टि पाता फर्काएर बाँधेर अनि रुखमा झुन्ड्याएर घाँटीमा सेरेर 2052 साल फागुन 1 गते दुईटा पटका पड्काएर जनयुद्ध सुरु गर्यो। त्यो स्थिति हुँदै हेर्नुहोस् नेपालको राजनीति कस्तो छ, हेर्नुहोस् नेपालको राजनीति राम्रो भएको छैन। तपाईँलाई मैले बुझाउन खोजेको। र यो हिजो अस्ति 2082 भदौ 23 गते र 24 गतेको हेर्नुहोस् त, सिंहदरबार, सर्वोच्च अदालत जस्ता सम्पदाहरूमा आगो लगाएर 75जना बच्चाको, 76जना बच्चाको रगतमा आहालमा होली खेलेर आज सत्तामा पुगे। सत्तामा यी मात्रै पुगेनन्, त्यसरी केपी ओलीहरू पनि त्यसरी नै आएका हुन्, काङ्ग्रेस पनि त्यसरी नै आयो, प्रचण्ड बाबुरामहरू पनि त्यसरी नै आयो, बालेन रवि लामिछानेहरू पनि त्यसरी नै आयो। यो मैले फ्याक्ट कुरो गर्नुपर्दा यो। तर अब राप्रपा त कसरी आयो आयो राप्रपालाई नै थाहा छ। अब मैले राप्रपाको विषयमा के भनिरहेको होइन, राप्रपा त पार्टी हो कि चौतारी हो कि के हो के हो, त्यो कसको मुद्दा बोकेको छ? एकातिर राजा राजा हिन्दू राष्ट्र भनेको थियो, एकातिर गएर गणतन्त्रमा भोट मागिरहेछ। अब दाइले अघि भन्नुभयो कमल दाईको कुरा, हलो बोकेर पनि हिँडेका छन्, गाई बोकेर पनि हिँडेका छन्, सूर्य बोकेर पनि हिँडेका छन्, के हिँडेको, कहाँ हिँडेको, कसलाई सोधेको, के गरेको, मैले त सबै देखेँ नि, मैले सबै देखेँ। मेरो कुरा फ्याक्ट छ, मलाई लोभ छैन। तपाईँहरूले बुझ्नुहोला, दुर्गा प्रसादले राजनीतिक घर बनाएर बस्नलाई गाडी चढ्नलाई गऱ्यो भन्ने त्यो नसोच्नुहोस्, मलाई चाहिएकै छैन। मलाई चाहिएको कुरो के हो भने नेपाल हो र नेपालीहरू। र यो सबै राजनीतिक मैले हेरिसकेपछि म मान्छे नै सबै अब कति पो छन् र यहाँ रहे पनि तपाईँहरू एकजनाले 20जनाको दरले गरेर हुन्छ, के गरेर हुन्छ होइन, कमसेकम पनि नयाँ पार्टीको उदय हुँदैछ, देश जोगाउने राष्ट्रवादी पार्टीको उदय हुँदैछ। त्यसले गर्दाखेरि अहिले पनि चुनाव चिन्ह र उसको भइसकेको छैन होइन। अब नामको विषयमा दुईटा नाम हामीले प्रस्ताव गरेको, एउटा जय नेपाल पार्टी र एउटा नेपाल हाम्रो पार्टी। हामीले नेपालभित्र नेपाल खोज्दैछौँ होइन, दुईटामा दुइटै प्रस्ताव गरेको छ, जे होला होला। चुनाव चिन्हमा पनि अहिले हामीले तयारी गरिसकेका छैन, राम्रो चुनाव चिन्हले होइन। त्यसले गर्दाखेरि टाइम छ होइन। झन्डाको त अब त्यो झन्डा त ठुलो कुरो भएन, मेन भनेको चुनाव चिन्ह र पार्टीको नाम हो होइन। अब जय नेपाल पार्टीको उसमा चाहिँ कुरा ठिकै छ, राम्रै आइरहेछ समाचार। जय नेपाल, राजाले पनि जय नेपाल, सेनाले पनि जय नेपाल, पुलिसले पनि जय नेपाल जय नेपाल भन्छन् होइन। हामीलाई त्यो पनि अप्ठ्यारोको कुरो होइन, ठिक छ, त्यो केही कुरो होइन। तर यसलाई के गरौँ भन्दाखेरि 28 गते हेर्नुहोस्, first impression is last impression भन्छ नि, हो कि होइन? के अरे मर्निङ के भन्छ नि, सो अफ the day भन्छ नि, त्यो चाहिँ 28 गतेको दिन अब तपाईँहरू जुन हुनुहुन्छ नि, होइन रत्नपार्कमा होइन, यसो गर्नु पऱ्यो, यो रत्नपार्कको यो बाटिका छ नि, बाटिकाबाट त यहीँ नजिकै हो नि त, 200 मिटर होइन। बाटिकामा भेला भएर यहाँ सट्ठा आउँदा राम्रो हुन्छ, त्यहाँभित्र पस्न दिन्न नि दाइ, त्यहाँभित्र दिन्न नि, त्यहाँ त भित्र त 5-7 जना मात्रै जाने हो।
पुलिसलाई भन्यो भने त्यहाँ छ नि गणेश
नभए नारायण हिटीको गेटबाट, नारायण हिटीको गेटबाट यहाँ आउँदा पनि हुन्छ, यताबाट यत्रो घुम्नु परेन, यत्रो आउँदाखेरि होइन। आज खैर जेसुकै नभए त्यहाँ एउटा तपाईँहरू सल्लाह गरेर है, कमसेकम पनि 10,000 मान्छे, 10,000 मान्छे होइन। अब तपाईँहरूले त्यो चाहिँ म्यानेज तपाईँहरूले गर्ने हो होइन, के के गर्नुहुन्छ होइन। कमसेकम 10,000 मान्छेको चाहिँ उपस्थिति होस्, कतै इज्जत जोगियोस् होइन बिहिबारको दिन है। त्यो भन्दै होइन म सम्पूर्णलाई नेपालभरिबाट पनि आउन सक्ने आउँदा भयो नि त, देशलाई माया गर्ने, राष्ट्रलाई माया गर्न सक्ने मान्छेहरू त आउँछन् नि त होइन, आउँछन्। म सम्पूर्ण नेपालभरिबाट पनि आउनेलाई आउँदा भयो होइन, एउटा एउटा गाडी रिजर्भ गरेर टिकट काटेर आउँदा भयो। र यहाँ वरिपरिका जिल्लाहरूबाट भनिसकेँ होइन, सबैजना राष्ट्रलाई माया गर्ने मान्छेहरू आउँदा राम्रो हो। र यसमा तपाईँहरू सबैजना एक ढिक्का भएर है लाग्नुहोला। अब अरू पार्टीको के के मिलाउने कुरा चाहिँ उहाँ हाम्रो धवल दाई हुनुहुन्छ, मुकुन्द श्याम दाई हुनुहुन्छ, यता हाम्रो राजु आचार्य अग्निजी हुनुहुन्छ, यता हाम्रो के भन्छ माधव कल्पितजी हुनुहुन्छ, उहाँहरू बसेर गर्नुहुन्छ। मलाई त यो कुरा गर्न पनि आउँदैन, कुरो बुझ्यो कि म भ्याउँदिनँ पनि हो। त्यो भन्दै समय दिनुभयो, सबैजना आइदिनु भयो, मलाई पनि यो बोल्ने मौका दिनुभयो। सबैलाई सबैमा नमस्कार भन्दै बिदा लिन चाहन्छु। नमस्ते अनि धन्यवाद।